भर्खर जान्छन्, सरकारी काम कहिले जाला घाम जहिले यसै भन्छन्। थाहा छैन है तिमलाई भने सबै थाहा छ भन्छन्, के गर्दैछौ भन्यो भने डिठा साबुन भन्छन्, खरदार भने रिसाउँछन् डिठा भन्नुपर्छ। जेमा पनि जान्ने सुन्ने टोप लिनुपर्छ, जहिले पनि आफ्नै होस भन्छन्। ल भै ल। नमस्ते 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 डिठा साहब।
अहिले मारिदिन्छु अनि।
आया आयो आया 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 आया। होइन भन, के टाइममा पाउनु मर्न सकिन्न हो। होइन के को आयो आयो हो, अब त निको भइसक्यो नि। त्यही पनि तिमीलाई आयो आयो भन्दा सेवा गर्ने त्यो डिठा जेल गइकन मेरो खाइसक्यो। पछि आयो आयो भने तेल भएर त अहिले आयो होइन नि, मारै झुट्टी त्यो डिठालाई किन जेल पठाइदिए? मरे नमरे मान्छेलाई मारेर बडा त्यो डिठालाई जेल पठाइदिए। क्या यस्तो त्यो राजनीति हो, यसैलाई चाहिँ भन्छ नि बाना राजनीति भनेर। राजनीति गर्दाखेरि सधैँभरि जित्नुपर्छ, हार भनेको त कुनै चान्सै हुनु हुँदैन। चाहे त्यो ढिठेको घरबार नहोस् हुई, चाहे त्यो डिठे बाटो जेल जाओस्। मलाई त्यो दिनुको बे भाग्नु थियो, जसरी नि भाग्यो। कस्तो रातो बानो, तर मेरो खेल घिनलाग्दो लाग्यो नि। अब मरिसक्यो मान्छे, यसो गाउँ बोलाउँ पनि भएन, बस्दा बस्दै बिरामी भइसकेँ। यसो यो खुट्टा तन्काउँ भन्दा पनि बाँकी छैन। होइन बाना, तेरा भाइचा खुट्टा के खाने तन्काउनु परेको तँलाई? आ तेरा घरा भएदेखि घाँस नकाटेर भकाएर नसरी तेरा छोरा बुवाले एक गाँस खान दिइन्छ। मेरा मजाले सुती सुती खानु पाइछस्, मजाले खुट्टा पसारेर हँसुनुहोस् न। ऊ बच्चा पाउँदाखेरि एउटा पनि खान पाइन भने होइन, आज बुढेसकाले हँसुले। कस्ता बिना जन्मेको नि म, जङ्गल उड्ने मान्छेलाई सुनको पिँजडा झुले जस्तो भयो मलाई। कहाँ गयो कहाँ गयो सुख पाउने लेखा बन्छ मेरो कर्ममा। आफ्नै छोरा बुहारीले त नहेरेर यो बुढीले हेर्ने सुख पाउनु भनेर यहाँ आउनु म पनि त्यस्तै होइन। ए म्याउची, कति खनखन गरेर दिमाग खाइदियो मेरो, धेरै रिस नउठा है। त्यसै आज मेरो दिमाग तर्किरहेछ यहाँ। अब साँच्चै म मरेर चाहिँ छोड्दिनँ, मलाई बचाउनु उपाय गर भन्थे। के तँलाई कसरी बचाउने हो भनेर बचाउने उपायको राजनीति सोच्दैछु कि के पखै कि के हो र त्यो? ए राजनीति पनि यही हो त, यही त हो त बानु। राजनीति गर्दाखेरि यसरी कहिलेकाहीँ लडिन्छ, तर लड्यो भने यता लड्यो भनेर हरेस खाने हुँदैन। फेरि उठेर आफ्नो कुर्सी जोगाउने उपाय सधैँभरि ग्वाली लानुपर्छ बानो।
ए दिदी म्याडम, यो तालचा लागेको ढोकामा के हेरिरह भने सिरियस भएर अब यो घरभित्र बुहारी बनेर भित्र छिर्ने तपाईँको भाग्यमा ल्याएर हुन्छ। अब के गर्ने?
खै के गर्ने के नगर्ने, आफूलाई त कस्तो टाउको नभएर घुमी पो रहेछ त उनीहरू।
टाउको घुमिरहेछ। दिदी म्याडम, मेरो त टाउको मात्रै हुन्छ त, तपाईँको कसरी घुम्यो नि?
न रिसले न मायाले, मेरो जस्तो टेन्सन बोक्नु परेको भए पो तँलाई थाहा हुन्थ्यो त कसरी टाउको घुम्छ भनेर।
हो कुरो सही हो। अब के गर्नु, आफ्नो त बिहे पनि भएको छैन, बिहे हुन लाग्यो भाँटेको पनि छैन, अनि कसरी टाउको घुम्थ्यो त? भन्ने मैले त भन्ने।
तँ जस्तो स्वार्थी गाउँलेको कामै यही त हो नि, अर्काले भन्ने नि। यहाँ मान्छेले कति पिर परेको होला भनेर अलिकति पनि सोध्नु सक्दैन तैँले।
अलिकति रे रातभरि सुत्न सकेको छैन म यहाँ। अब डिटा साहब जेल परिहाल्नुभयो, अब जिन्दगीभर जेलमै बस्नुहुन्छ। तपाईँलाई पो अप्ठ्यारो पर्ने भयो त। मैले पनि दिदी भनिदिइहालेँ, मैले त केही सोच्नै मिल्दैन।
ओ हाडी घोप्टे, के सोचेको त्यसरी?
हाम्रो डिटा साहबको बारेमा सोचेँ नि।
अनि के सोचिस् त?
अब हाम्रो डिटा साहब त्यस्तो असल गाविस सचिव हुनुहुन्थ्यो, अब तै पनि दिन दशा लागेर जेल परिहाल्नुभयो।
सोचिरहेको।
हो, त्यही भएर त तँ अहिलेसम्म बिए पास गरेर पनि पिउनको पिउनै भएको हो कि। हाक्के मलाई त दिमाग पनि त चाहियो नि तेरो।
हाकिम भएको दिमाग भएको मान्छेले आफैले सोच्छ भइहाल्यो नि, के हामी जस्तो पिउनसँग सल्लाह मागिरहेको?
अनि के माग्ने त तँसँग?
गाविसको पिउनसँग त चिया माग्ने नि।
अब मेरो डिठालाई कसरी बचाउने भनेर कसले सल्लाह दिएला त?
नारायण बाजे।
नारायण नारायण बाजे भन्नु के नारायण नारायण भन्छ? हो त, यो कुरा त यो टिलुलाई पनि थाहा छ त।
मलाई मात्रै हो र, यो कुरा त हाम्रो हुन्डरीलाई पनि थाहा छ नि नारायण बाजे।
नारायण नारायण बाजे भन्नु के नारायण नारायण भन्दा तिमीहरू मलाई यहाँ जिस्काउन आएको, खुर्क गइहाल।
तपाईँलाई जिस्काउनु होला, तपाईँ तरुनी हो र?
हे भगवान, यो आजकलको ठेक्दाहरूले कहिले बुझ्छन् हो? समाजका बुढापाका, अशक्त तरुनी केटीहरूलाई जिस्काउन पाउँछन् यिनीहरूले? जिस्काएर आनन्द लिन पाउँछन्, रमाइलो गर्न पाउँछन्?
पाइँदैन पाइँदैन, तर अहिले चाहिँ हामी लिन आएको, तपाईँले दिनु पर्यो क्या।
कुरो बाहिर नजाओस्, आजकल बुढा एकदम कन्जुस भएको छन्, केही दिँदैनन्, बरु पाए जम्मै लिन्छन्।
हेम त्यहाँ बिचमा जाने हो र प्वाक्क बोलेको, कुरै नबुझिकन आजकल बुढा दिन पनि जान्दैनन्, लिन मात्रै जान्छन् भनेर कुरो मिलाएर मर्छ। अरे मारिदिन्छु, उनीहरू के को लागि आएको भन्ने कुरो बुझ्नु पर्दैन। उनीहरू गाविसको कर्मचारी हो, गाउँ सफाइ गर्नलाई फोहोर उठाउँदै हिँडिरहेछन्। जब फोहोर पनि दिन्न त म, ओइ जा त भित्र गएर फोहोर ल्याएको।
न रिसले न मैले, हामी तपाईँको घरको फोहोर उठाउन आएको होइन कि?
के लिन आएको त? जोगीको घर सन्यासी पाहुना भने जस्तो। मसँग त केही पनि छैन, मसँग उही एउटा नाम हो, त्यो पनि कसैले गतिलोसँग भन्दैन।
तपाईँको धन सम्पत्ति लिन आएको होइन कि? तपाईँ हाम्रो आफ्नै बा जस्तो मान्छे, अहिले दुःख परेको छन् हामीलाई हो कि, केही सरसल्लाह दिनुहुन्छ कि भनेर आएको नि।
ए भनेपछि सल्लाह पो लिन आएको? सल्लो भइदिए भए यो बाँसले बारेर घर बनाउँथे, सल्लाहकै काठले घर बनाउँथे नि म।
सल्लाहको रुख होइन क्या, सरसल्लाह माग्न आएको।
त्यति पनि छैनन् यिनका बुद्धि, त्यस्ता बुद्धि भइदिए मलाई उहिले सल्लाह दिइसक्थे।
नपार न चुप्ला, तँलाई सल्लाह दिन थालेपछि नारायण बाजे कसरी हुन्छु म? ल भन, तिमीहरू मसँग के सल्लाह लिन आएको?
जुग देख्नु भएको मान्छे 50-60 वटा त फोटो नै फटाइसक्नु भयो होला। जसरी भए पनि मेरो डिठालाई जेलबाट निकाल्ने उपाय सोच्नु न।
ल ठिक छ, मैले कुरो बुझेँ। अहिले दन्तेकोमा गएर म सबै कुरो मिलाइदिन्छु।
धन्यवाद नारायण बाजे।
तँलाई नारायण नारायण बाजे भन्ने के भन्ने?
नारायण।
आफ्नो त फेरि हाँसै मिठो उठिगयो।
नमस्ते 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 डिठा सा।
अहिले मारिदिन्छु अनि।
नमस्ते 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 डिठा सा।
अहिले मारिदिन्छु अनि।
ए गोपे, अहिले दिउँसो हो कि राति हो?
देखेन यहाँ घामला।
अनि सपनामा छौँ कि हामी विपनामै छौँ?
विपनामै छौँ नि हामी।
ऊ त्यहाँ त त्यो म्याउची भूत हो कि मान्छे हो? ए देशीको होस् जाउँ।
कति जानिया, आफ्नो स्वार्थको लागि बिचरा त्यो सोझो डिठालाई फसाउनु हुन्थ्यो तिमीले।
क्यारा काइ भेटाउनु मर्न सकिन्छ सुई। अब गाउँ पिँधाखेरि दोचाला घुन्छ पिसिन्छ नै लौ। अब मान्छे सोझो होस् कि बाङ्गो होस्, अब मैले जे उद्देश्यले गरेको थिएँ त्यो त पुरा भयो नि बान।
तेरा उद्देश्य मात्रै पुरा भएर भो त रहन्थे। अब मलाई क्यारी बचाउँथे यसो।
होइन म्याउची, त मरिसक्यो होइन, फेरि कसरी बाँचिस् त?
कुरो बाहिर नजाओस्, मलाई यहाँ राजनीति घुस्या जस्तो लागिरहेछ।
यहाँ राजनीति घुस्या होइन, मान्छेको स्वार्थ घुस्या हो। यसमा म्याउची आमैको कुनै पनि दोष छैन, यो सबै यो दन्ते आमैको कुरो।
क्यारा काइ भेटाउनु मर्न सकिन हो, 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 मैले नि गरे हो। के त मलाई मार्छौ त अब सबैजना मिलेर। यो यस्तो अन्त्य आपत पर्ने त के गरेर समाधान गर्ने भन्ने कुरो पो गरौँ न। उतै खैरो खनेर मलाई नै खान आँट्ने हो त माना हो।
कुरो चाहिँ यो पनि एकदमै मनासिब हो, तर मरेको मान्छेलाई बाँचेको बनाउनु पर्ने छ।
कस्ता दिन अमित टोली म कहिले मरिनँ म, तिम्रो आँखाले जिउँदै देखेर उनीहरू मलाई जहाँ अलि शान्ति छैन आफूलाई। घरमा पनि छोरा बुहारीले यस्तै भनेर घर निकाले, बुइनी कहाँको बुइनी कहाँले त्यही ठाउँदैन कसैले पनि मलाई।
भो भो भो, धेरै आफ्नै सन्तानको खोइरो नखन है बान, रिस उठ्छ मलाई त।
अब के आयो नि होला नारायण बाजे?
नारायण नारायण बाजे भन्नुलाई के नारायण नारायण भन्ने?
नारायण बाजेलाई नारायण भनौँ भने सबै कुरा यिनले मिलाउँछन्, त्यही भएर सबैले एकैचोटि नारायण भनौँ न।
भगवान्, तिमीहरू यहाँ आपत परेको बेला नारायण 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 पूजा लगाएको हो र यहाँ? बरु त्यो एकचोटि इन्सपेक्टर कर्नेललाई पो भेट्ने हो कि?
कहाँ छ त इन्सपेक्टर गर्ने?
लाजको भूत दाँतले नभने इन्सपेक्टर कर्नेल त्यो भन्न पनि जान्दैन। एउटा जिउँदो मान्छेले मरेछ भने के भन्नु खोज्छ तपाईँले? कानुन मात्रै खेलवाड गरी
यो सब हामीले बदनाम गराउन यिनीहरूले राजनीति गरेको हुन्छ सर।
के गरेर काई भेटाउनु मर्न सकेन है। अब घेटे घेटे गर्न आँटे। म बुढीले एकैचोटि दिन तिन गएर तुलसा मुठा ल्याएर सुताइरहेको थिएँ, त्यसपछि चाहिँ चाल पहलै छैन। अनि त्यसो भएपछि मरे हुँदैन बाउ।
दाइ बा के सुन्नु पर्यो नि मैले, केस भएको मान्छेलाई मर्यो भनेर त्यो बिचारे कति दुःख पायो यहाँ।
कुरो बाहिर नजाओस्, बल्ल बल्ल बिचराको बिहा हुन लाग्थ्यो, बिहा नै भाँड्यो।
मैले त डिठालाई भनेकै थिएँ नि तेरो यो जुनीमा बे हुँदैन भनेर। अब ग्रह नक्षत्र पनि कहिले झुटो हुन्छ।
ए बाबु, औ म बाँचिहालेँ, औ त्यो बडा दिठालाई छोड्यो हुँदैन।
कसरी छोड्ने? केस तयार भइसकेको छ।
सर अदालतमा पेस त भएको छैन नि सर।
त्यो नसिके मलाई डिठाले अपराध गरेको छैन, यिनीहरूले फसाएको हुन्। एउटा सोझो मान्छेलाई फसाएपछि तिमीले पनि सजाय भोग्नुपर्छ।
ए बाबु कन्ने, अब तिमीले जे सजाय भन्छौ नि त्यो म भोग्न तयार छु है, तर यसमा गल्ती मेरो मात्रै छैन है बाबु, तिम्रो पनि केही चाहिँ गल्ती छ नि। अब मेरो म्याउती हल्ने चलो गरी त्यो देखेर मैले म्याउती माऱ्यो होला भन्छ नि। अब त्यसो हुँदा त तिमी पनि तीसँगै छेउ नि। अब आफ्नो आँखाले देखेको कुरा सत्य हुन्छ भनेर डिठाले ल्याएर जेलमा जाकिहाल्यौ है। अब मैले त ए बाबु पार्ने मेरो म्याउती मारी मात्रै पो भनेको थिएँ त, यो डिठेलाई ल्याएर जेलैमा जागिदिनु केस गर्नु भएर भनेको थिइनँ हो कि होइन भनेको थिएँ तिमी एकचोटि।
हो कुरो चाहिँ सही आयो है। प्रहरी हुँ भन्दैमा घटनाको सत्य तथ्य पत्ता नलागिकन कारवाही गर्ने, यही भएर पुलिस प्रशासनमाथि जनताको विश्वास हट्दै गएको छ यहाँ।
कानुन र लुगाको पावर अब नदेखाए हुन्छ।
बाबा कति जान्यो। हेर प्रहरी भाइ, प्रहरीको बिल्ला लाउने जे पनि गर्न पाइँदैन। त्योभन्दा माथि अर्को ठुलो बिल्ला हुन्छ, त्योभन्दा माथि अदालत हुन्छ। एयरपोर्टको 40 किलो सुनकाण्ड त तिमीलाई थाहा होला नि।
हिजोको जस्तो समय कहाँ छ र बाबु? अहिलेका जनताले सबै बुझेछन्, त्यही भएर त्यो दिठालाई छोड्यो, छोडी खत्तम गर्ने बाबु।
मलाई तपाईँले भनेको कुरा ठिक लाग्यो। हामीले पनि केही कुराहरू सुधार्नु पर्ने छ।
अपराधीलाई सजाय दिँदा दिँदा हामी जे कुरा पनि शङ्का गर्ने भइसक्यौँ। कहिलेकाहीँ गल्ती त भइ नै हाल्छ नि।
एकचोटि गल्ती भएकै हो है, म माफी दिन तयार छु। ए इन्सपेक्टर बाबु, त्यो डिठालाई चाहिँ छोडी पाऊ हजुर। ल
तर डिटा साहब गाविस सचिव हो होइन त?
हो त, त्यसले हामीलाई वृद्ध भत्ता खुवाउँछ, त्यसलाई म राम्रोसँग चिन्छु। अनि के त, अनि के ल?
उसले हामीलाई नागरिकता दिने, सिफारिस दिने पनि काम गर्छ।
भूकम्प पीडितलाई राहत बाँड्ने पनि तिनै हुन्, तपाईँले चिनाइरहनु पर्दैन इन्सपेक्टर।
नियम कानुन सब थाहा छ डिठालाई। अब डिठाले जे भन्छ तिमीले त्यही मान्नुपर्छ।
त्यही त मान्ने हो नि, प्रमाण लिएर आओस्, त्यसको सजाय हामी सबै भोग्न तयार छौँ, हो कि होइन?
हो हो ल हो, के मैले के गरेको छु, त्यसै हो कि होइन भनेर सोध्छु।
आफू त बुढो मान्छे केही जान्दिनँ, यही दिन जनताले दियो भनौँ त्यही सही मेरा लागि।
मलाई केही थाहा छैन।
अब गल्ती गर्नु गरिहाल्यौ, जे सजाय भोग्नुपर्छ तिमी आफै भोग।
क्यार काल भेटाउनु मर्न सकिन सुई, कति एउटै कुरो बढाएको बढाइ बढाएको बढाइ गरेर लम्बाइ चौडाइ गर्दै हो, सुन्दै सुन्दै दिक्क लाग्यो मलाई त। अब जिठालाई छोडिदिनुहोस्, जिठाले जे भन्छ त्यही हुन्छ, त्यसको सजाय म भोग्न तयार छु। हुन्छ अब।
भयो भयो ल,
ल ल ल ल, एकदम राम्रो ल।
हो यही ठिक छ।
नमस्ते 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 डिठा साहब।
अहिले मारिदिन्छु अनि।
नमस्ते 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 डिठा साहब।
अहिले मारिदिन्छु अनि।
के पाएको के भएको भने के?
ए दिता, उता बेहोसी आउन गाह्रो भरे रुगी दिन्छ बस।
माला लगाइदिउँ न।
तँलाई हिँड भने हिँड्दैन, होइन तँलाई उतै गरेर भन है।
आज मेरो बिहे छ, अलिअलिलाई छोडिदिनु न सर।
जेलमा गएर बस्ने मान्छेले अब बिहे गर्ने होइन, तपाईँ खुल्किनुहोस्।
केटालाई पुलिसले जेलमा लगेर गयो। न रिसले न मायाले होइन, हाम्रो त्यो मेजु आमाहरूको के चाहिँ बिगारिदिएको छ र यस्तो दुःख दिएको।
ल भन्नुहोस् डिटेक्टिभ साहब, गल्ती आमालाई के कारवाही गरौँ?
केही पनि नगर, गल्ती त मैले पनि गरेको छु। बाटोमा सवारी साधन चलाउँदाखेरि ध्यान अन्तै गएछ अनि दुर्घटना भयो, त्यसको सजाय त मैले पनि त भोग्नु पर्यो, तर यति धेरै चाहिँ होइन क्या।
हो कुरो छ यो, मान्छे मारेको झुटो आरोप लगाएर जेल पठाएपछि हामीले पनि बदला दिनु पर्यो नि भन्ने होइन नि भन्ने।
त्यसमा चाहिँ हाम्रो पनि अलिकति गल्ती छ, विचारै नगरी समातेर लग्यौँ।
तिमीहरू सबैजना मिलेर गरेको गल्तीको सजाय म एउटाले पो भोग्नु पर्यो त। मन्दिरमा हातमा माला लिएर बसेको मान्छेको बिहे शुद्ध हुन सकेन यहाँ। अब मैले कसले बिहे गर्छ?
दिले दिदी पनि। अनि डिटा साहबले के गर्नुहुन्छ नि?
अब म कहिले पनि बिहे गर्दिनँ, मेरो भाग्यमा बिहे नै लेखेको छैन। बेकारमा बल्झाखाती गरेर मात्रै कहाँ हुन्छ, गर्दिनँ अब म बिहे, एक्लै बस्छु।
दिलु मिस, अब तपाईँ के गर्नुहुन्छ त?
मेरो भाग्यमा पनि त्यस्तै रहेछ है खड्काजी। अब यो पनि बिहे गर्दैन एक्लै, म पनि कहिले बिहे गर्दैन, एक्लै जिन्दगी जिउने होला।
एउटा सानो गल्तीले जिन्दगी बर्बाद पारिदियो।
हो, गल्ती सानो भए पनि हेलचेक्राइ चाहिँ गर्न हुँदो रहेछ। दुर्घटना त हुन्छ, तर दुर्घटना भयो भनेर नाना भाँतीको मान्छेहरूलाई दुःख पनि दिन हुँदैन। अहिले मान्छेमा मानवता हराएको छ, अनेक थरीका दुःख दिँदा रहेछन्। हामीले पनि त्यस्तै दुःख पायौँ। दुर्घटना र सवारी साधनमा सधैँ सचेत भएर सवारी साधन चलाउँ, आफू र आफ्नो परिवारलाई सधैँ सुरक्षित बनाऊ। दिउँसै अहिले मारिदिन्छु अनि।
नमस्ते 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 डिठा साहब।
अहिले मारिदिन्छु अनि।